बोलेर बस्दा ज्यादा बोल्नु जरुरी छ बहिनी, ज्यादा बोल्नु जरुरी छ ल भन त।
के चाहिँ ज्यादा बोल्यो? के चाहिँ ज्यादा बोल्यो भन्नु त?
ल तैँले सपोर्ट गरिस् रे, त्यो तेरो इच्छा हो नि त, तैँले तेरो आफ्नो खुसीले सपोर्ट गरे हो कि तेरो इच्छाको खुसी हो कि त्यो कसै गरिब दुखीलाई सपोर्ट गर्ने?
मैले त्यो सपोर्टको सुन्नु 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 सुन्नु, मैले त्यो सपोर्टको कुरा किन निकालेको भन्नु?
मेरो आफ्नो इच्छा हुन्छ, मैले गर्नु नगर्नु।
तपाईँले मलाई किन भिखारी भन्नुभयो त? भिखारी किन भन्नुभयो?
तैँले मलाई किन फुटबल म football सुन, मेरो listen, सुन्ने पनि गर क्या बहिनी, सुन्ने पनि गर्न, सुन्ने पनि गर्न, सुन्ने पनि गर।
Why is talking me भिखारी? Why is talking me भिखारी?
म के बोल्दैछु सुन, मेरो कुरा सुन, listen लिसन।
Why is भिखारीले कसैले कसैले दिइदिन्छ? Why is talking me भिखारी भन्नु न। तपाईँले चाहिँ के बोल्नु भएको दिदी?
तैँले तेरो फुटबल चाहिँ कहाँ बोकेर हिँडेको छु मैले चाहिँ?
त्यो के बोल्नु भएको?
फुटबल चाहिँ कहाँ बोकेर हिँडेको छु मैले चाहिँ?
के बोल्नु भएको?
फुटबल कहाँ बोकेर हिँडेको छु भन त? फुटबल कहाँ बोकेर हिँडेको छु?
साला बोल्ने तमिज छैन।
कहाँ फुटबल बोकेर हिँडेको छु? होइन, तेरो तमिज छैन, त हो फर्स्ट स्टार्टमा गर्ने, त होइन फर्स्ट स्टार्ट गर्ने। मैले सुरुमा रेकर्ड सुन, एकचोटि रेकर्ड सुन।
के
मैले जहिले तँलाई भन्छु कि बहिनी लिमिटमा बोलौँ है, लिमिट क्रस नगर है, मैले सुरुमै भनेको मैले तँलाई।
लिमिट हो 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 हो। पहिला आफूले लिमिटमा बोल्नु पर्यो नि त। पहिला आफूले लिमिटमा बोल्नु पर्यो।
तेरोमा फुटबल हो होइन, तेरोमा फुटबल हो, तेरोमा फुटबल हो होइन, तेरोमा फुटबल हो, तेरोमा फुटबल हो बहिनी, तेरोमा फुटबल हो बहिनी।
आफूले के बोलेको छ त्यो चाहिँ थाहा छैन, अर्काले के बोलेको होइन, अर्काले के बोलेको चाहिँ थाहा छ होइन, आफूले के बोलेको चाहिँ थाहा छैन। तिमीले जस्तो शब्द त हामीले बोलेको छुइनँ त। मैले अलिकति यति बोल्यो भन्दैमा के तिम्रो मुटुमा टच भयो?
ओए तेरो फुटबल हो म, मेरो तेरो अर्ना भइसियो म चाहिँ। त्यस्तो कुरा गर्छु भने लिमिटको कुरा गर्नु
मैले बोलेको सत्य हुन्छ तर तितो हुन्छ, बुझिस् नि? त्यही भएर मैले बोलेको कसैलाई पनि चित्त बुझ्दैन।
हो, तँ पनि सत्य हुन्छ तितो। तेरो तैँले मलाई फुटबल भनिस् नि, तब तँलाई त भिखारीलाई म फुटबल दिन्छु भनेको। फुटबल के अरे म फुटसल जानु खोज्दै थिएँ म होइन, अब यही दिदीले फुटबल पठाइदिन्छ होला अरे।
ए मैले तिमीलाई फुटबल भन्दैमा के अब तिम्रो फुटबल भयो?
हो, तैँले जब बोलिस् तब मैले बोलेको। अचम्मै छ यार आमाम। बहिनी तिमीहरू त छ्या, त्यो एक दुई पैसा कमाए भन्दा यति साह्रो मोती पनि नबिगार क्या है, यति साह्रो मोती नबिगार क्या।
ल के चाहिँ एक दुई पैसा कमायो भन्दैमा के चाहिँ मती बिगारेको छ भन्नुहुन्छ?
के भएको यार तिमीहरू यार?
भन्नु न, एक दुई पैसा, सुन्नु न, सुन्नु न, एक दुई पैसा कमायो भन्दैमा के चाहिँ मती बिगारेको छ भन्नु न, भन्नु न, कसले मती बिगारेको भन्नु न।
पनिसमेन्ट गेम खेल, लिमिटमा खेल क्या। पनिसमेन्ट गेम खेल्नु, लिमिटमा खेल्नु, बोल्ने तरिका कसरी बोल्ने तरिकाहरू गर्नु क्या। कुनै केटी मान्छेलाई यार बडी सेमिङलाई लिएर अरे तेरो फुटबल अरे अर्ना ठिक छ त ल, अर्ना भएपछि एक्सेप्ट गरेँ मैले, त्यसकै एन्सर जवाब दिँदा तँलाई चाहिँ हट हुने।
ए आफूले मलाई बोलेको चाहिँ याद छैन? आफूले मलाई बोलेको चाहिँ याद छैन? आफूले मलाई बोलेको याद छैन?
तैँले मलाई जब भनिस् बहिनी, जब तैँले भनिस् तब मैले भनेको, सुरुमै मैले तँलाई भनेको थिएँ लिमिटमा बसौँ है बहिनी, लिमिटमा बसौँ भनेर मैले सुरुमै भनेको।
तिमीलाई बोलेको मात्रै याद छ? तिमीलाई बोलेको मात्रै याद छ? आफूले के के बोलेको चाहिँ आफूलाई थाहा छैन, अरूले बोलेको आफूले अरूले आफूले बोलेको चाहिँ सबै थाहा छ।
म पहिलो कुरामा आफै कहिले पनि बोल्दिनँ, पहिलो कुरामा कहिले पनि म आफै बोल्दै बोल्दिनँ।
रिसै उठ्ने यार।
मैले सुरुमै भनेको थिएँ तिमी जब बोल्छौ तब म बोल्छु, म बोल्दा सहनु पर्यो, बुझ्यौ?
हो हो, अनि के त, अनि के त, मैले बोलेको तपाईँले सहन सक्नुभयो?
जबसम्म तिमी बोल्दैनौ नि तबसम्म म बोल्दै बोल्दिनँ।
मैले बोलेको तपाईँले सहन सक्नुभयो?
हो, त्यही भएर त बोलेँ नि त, तिमीले जबसम्म बोल्दैनौ तबसम्म बोल्दै बोल्दिनँ, तिमीले जबसम्म बोल्दैनौ तबसम्म मैले पनि बोल्दिनँ क्या बहिनी।
तपाईँले सहन सक्नुभयो मैले बोलेको?
म तिमीलाई सधैँ भनिरहन्छु कि बहिनी लिमिटमा बोल्नु है भन्दा म त बोल्छु होइन, स्टार्ट गर्ने तिमी, अब मैले स्टार्ट गर्दा तिमी चुप लाएर सुन न, भइगयो त।
त्यही त बोल्छु त, बोल्छु त, बोल्छु त, म त बोल्छु त, म त बोल्छु त, म त बोलिरहेको मान्छे, म त बोल्छु त।
अनि सो मैले बोल्दा किन तिमी,
अनि तिमीले सहन सक्दैनौ नि त। तिमीले बोल्दाखेरि चाहिँ मैले जे पनि सहने, मैले बोल्दाखेरि चाहिँ सहन नसक्ने यस्तो मान्छे किन टिकटक लाइभ आउनु? किन टिकटक लाइभ आउनु?
अनि तिमीले चाहिँ कहिले बहिनी 1000 रुपियाँको होइन कसैलाई यस्तो हो क्या, 1000 रुपियाँलाई कसैले मैले
अनि अरे बाबा अहिले सत्य सावित्री बनेर के चाहिँ देखाउन खोजेको हामीलाई? के चाहिँ देखाउन खोजेको? रोबिन दाईहरूसँग गेम खेल्दाखेरि तिमीले के के बोल्छ के के बोल्दैन हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। के चाहिँ यस्तो नबोल उस्तो नबोल रे, थाहा छैन हामीलाई।
बहिनी लिसन है, ए बाबा लिमिटमा बसेर बोलौँ न, जब तैँले राम्रो कन्भर्सेसन गर्छ तब मैले पनि गर्ने हो नि त। तिमीहरू नै मलाई च्याङच्याङ गर्छ भन्ने त म त मुख त बाँधेर पक्कै पनि बस्दिनँ।
हो भने
सुरुमा तिमीहरू राम्ररी तिमीहरू बोल्यो भने म 100% राम्रो। सुरुमा पहिला पनि हामी जोइन गर्दा तिमी नै हो गलत बोल्ने, अब लिमिटमा बोल्ने। मैले अहिले पनि भन्दैछु, हामी अब लिमिटमा बोल्ने, लिमिटमा बात गर्ने। बोल, बोल्नु त बोल, तर हुन्छ नि 1000 रुपियाँको गएर सहयोग गर अरे।
तपाईँले चाहिँ अनि उजी सुजी कसलाई भनेको? उजी सुजी कसलाई भनेको त?
तँलाई भनेको होइन, यहाँ मैले ट्याप ट्याप गर न भनेर मैले यहाँ भनेको, तैँले मलाई ट्याप ट्याप गर्छस् बहिनी?
हो हो, त्यही त, म तपाईँलाई त मैले त्यो शब्द बोलेको छैन नि त।
ए बाबा तैँले मलाई बहिनी सुन, सिधै कुरा, मैले त्यो कुरा मैले तिमीलाई भने होइन, मैले यहाँ के भने गाइस तपाईँहरू के भएको हौ ट्याप ट्याप पनि गर्दैन भनेर मैले यहाँ मेरो भ्युअर्ससँग मैले त्यो कन्भर्सेसन गरेको। मैले तिमीलाई कहिले पनि मैले त्यस्तो शब्द मैले कसम भनेको छुइनँ नि मेरो बहिनी है। मैले तपाईँहरू के हेरेर बसेको ब्ला ब्ला भनेर मैले यहाँ भने हो।
अनि अर्को के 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 कुरा पनि भन्दै थियो साथीहरू, मैले म्युट गरेँ होइन।
सरी ल, मैले त्यस्तो के के कुरा मैले त्यस्तो केही बोलेको छैन। तिमीले रेकर्ड अरूले गरेर हालेको होला सुन्नु सक्छौ, रेकर्ड अरूले हालेको होला सुन्नु सक्छौ ल।
रेकर्ड अरूले पक्कै हाल्छ, सुन्नु सक्छौ, तर मैले त्यस्तो मैले के भने मैले त्यो मेरो एक शब्द मैले त्यो मेरो भेट त तिमीहरू ब्ला ब्ला ट्याप ट्याप पनि गर्नु सक्दैनौ मैले भनेको, बुझ्यौ? मैले तिमीलाई होइन, तिमी मेरो भ्युवर होइन, तिमी मेरो ओपिनियन हो, तिमी मेरो भ्युवर होइन नि त। मैले मेरो भ्युवर्सलाई भने हो कि त्यो है। मैले तिमीलाई भनेको त्यही एउटा खातेनी भने होला, तर तिमीले फुटबल, म फुटबल छ नि, फुटबल पठाइदिँदैनौ होला भन्यो हो, त्यसको न्युमा मैले भनेको।
हो, मैले तपाईँलाई मैले फुटबल भन्दैमा तपाईँ फुटबल बन्ने त होइन होला नि त। तपाईँ खेल्ने फुटबल।
बा तिमीले कुन सेन्समा,
ए बाबा, जापानको माइला दाइलाई भ्यागुते भन्दैमा के त उहाँ भ्यागुते बन्नु भएको छ त?
तिमीले कुन, ए बाबा सुन्नु न, आफूलाई कुन चिज सुन्नु मन लाग्छ लाग्दैन भन्ने हुन्छ।
भ्यागुते बनेको छ उहाँ? हँ? तपाईँले के फुटबल भन्दाखेरि तपाईँ फुटबल जस्तो गोलो बनेको छ?
तिमीले कुन खालको बडी सेमिङलाई कुन खालको तिमीले बोलेको भन्ने कुरा हुँदैन त।
हँ? तपाईँ के अरूले खेल्दै हिँडेको छ, तपाईँलाई फुटबल खेलाउँदै हिँडेको छ चौरमा? के लात्ताले हिँड्दै हान्दै हिँडेको छ? के मैले भन्दैमा तपाईँ फुटबल हुने हो? हँ?
तिमीले के के भन्यौ तिमीलाई थाहा छ?
जापानको माइला दाइलाई भ्यागुता भन्दैमा भ्यागुता हुने हो?
चौतारीको मादल अरे जसले आएर नि बजार बिसन बुनु, चौतारीको मादल अरे जसले आएर बजाएर जाँदा पनि हुन्छ अरे।
ए फुटबल भन्यो भन्दैमा रिसाएको रे।
What do you mean? तिमीले मलाई फुटबल पनि भन्यौ अरे, मादल पनि हो, जसले आएर मिनिङ लगाऊ, एकचोटि मिनिङ लगाउनु त कस्तो हुन्छ?
हो, जसले मादल हो, चौतारीको मादल हो, जसले नि ठोक्छ भनेको गेममा हार्छ, जसले नि हान्छ भने हो।
त्यस्तो हुँदैन, तिम्रो त्यो डबल मिनिङ हो बुनु, त्यस्तो हुँदैन।
तिम्रो त्यो सोच्ने ब्रेड थिङ्स चाहिँ अलग हो, बुझिस् नि?
हो तिमी पनि ए
तिम्रो त्यो ब्रेड थिङ्स, तिम्रो त्यो ब्रेड थिङ्सले काम गरेन, तिम्रो त्यो रातो तारमा कालो तार जोडेर झ्यार झ्यार भयो, त्यसपछि तिम्रो दिमाग सर्ट भयो, त्यसै हो, बुझिस् नि?
ल गेम
त्यही हो।
कल गर्छ त्यो तिमी गेम जित अनि तिमी नै बोल्नु।
तिमीले त मलाई खातिनी भन्यो, यो भन्यो, त्यो भन्यो, मैले त माइनै गर्दिनँ त, मैले त माइनै गर्दिनँ त।
मैले एक शब्द बहिनी सुन,
मलाई अरूले खातिनी भनोस्, मलाई भिखारी भनोस्, I don't care, म मेरो ठाउँमा ठिक छु। अरूले भन्यो भन्दैमा के अरूले जे भन्यो आफू त्यही बन्ने त होइन नि त।
हो रहेछ त, थाहा भएछ त, किन एउटा कुरालाई उ गर्छु? मैले एक शब्द नराम्रो बोले र तिमीले हजार शब्द नराम्रो बोलेको छौ हो। तर यार सधैँ तिमीले नै हो कि मैले सुरुमा स्टार्ट गर्ने?
ल के चाहिँ हजार शब्द नराम्रो बोलेको भन्नु न त, ल के चाहिँ नराम्रो बोलेको हजारवटा शब्द भन्नु नि त, ल
तिमीले अरे ठिक छ अर्ना भइसक्यो, ओके, मैले त्यसको सट्टा लुटी भने
भन्नु। तपाईँलाई के होइन हो, अर्ना भएपछि मैले तपाईँले भन्यो त्यो त सिम्पल कुरा हो। तपाईँले पनि मलाई कुकुरले मात्र हड्डी खान्छ, मासु त बाघले खान्छ अरे, अनि के त बराबर भएन?
हो, त्यो मासु म लागि पनि त एक शब्द नराम्रो बोलेँ नि त त्यसको लागि।
बराबर भएन? हँ? तपाईँले नै बोलेको त्यही हो, मैले बोलेको पनि त्यही हो। हँ? के तपाईँले कुकुरले मात्र हड्डी खान्छ भने के साँच्चीकै कुकुरले आएर मेरो हड्डी खाने हो र?
तिमी ए बाबा तिम्रो लागि त मैले तिम्रो लागि त नेगेटिभ त कहिले नि बोलेकै छुइनँ हौ बुनु, के कुरा गरेको हौ?
हो, खातिनी चाहिँ कसलाई भन्नुभयो? भिखारी कसलाई भन्नुभएको? भिखारिनी कसलाई भन्नुभएको?
भिखारी कसलाई भनेको त त्यस्तै हिसाबले भने, कसलाई मार्दा
तपाईँलाई भनेको, तपाईँलाई भनेको।
हो? मैले नि तँलाई नै भनेको बुनु, त्यसो भए ल।
अनि हो भने
त्यस्तो कुरा नगर्नु। तिमी पनि गलत छौ भने म पनि गलत हुन्छु। जब तिमी स्टार्ट गर्ने म नि स्टार्ट गर्ने हो, तिमीले स्टार्ट गर्दैनौ मैले पनि गर्दैन, that's it.
हो, Game खेलिसकेपछि अपोनेन्टले के भन्छ, भ्युअर्सले के भन्छ, सहन सक्नुपर्छ। सहन नसक्ने मान्छे कहिले पनि गेम खेल्दैन।
मैले होइन, मैले होला, मैले रिस उठ्दाखेरि कमेन्टमा म कहिले कहिले बोल्छु होला, तर मैले कहिले पनि कन्भर्ट इक्वली यस्तरी त्यो दिनभरि आफै त्यो सुनेर बस्ने यस्तो खालको त मैले गेम खेलेको छैन।
सुन्ने खालको गेम खेलेको छैन रे। अस्ति रबिन दाईसँग खेल्दाखेरि चारजना गेम खेलेर जोड्दाखेरि के गीतमा नाचिरहेको थियो, यस्तो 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 उस्तो भन्दाखेरि पनि केही भनेको त थिएन त। अनि त्यतिखेर के खाएको छ कि क्या हो, जुस सुस लाग्ने खालको जुस खाएको छ कि क्या हो?
यस्तो हो क्या बुनु।
त्यतिखेर त केही पनि बोल्नु भएन, त्यतिखेर त जिस्केरै बोलिरहेको थियो त। अनि अहिले पनि जिस्केरै बोलेको हो त।
हो किन चाहिँ यत्रो धेरै चाहिँ why you calling me के, why you रिस उठ्ने यस्तो हो क्या।
अनि
त्यो रोबिन दाईहरूसँग मैले बस्दा मैले केही भनेर उहाँहरूले नि डाइरेक्टली बोल्नुहुन्न क्या, उहाँहरू डाइरेक्टली बोल्नुहुन्न क्या, डाइरेक्टली बोल्नुहुन्छ त रोबिन दाईहरू कहिले? उहाँहरूले डबल मिनिङ पनि तिमी त यसरी घुमाएर।
मैले पनि डाइरेक्टली बोलेको छ त, डाइरेक्टली तपाईँको नाम निकालेर मैले पनि बोलेको छ त। तँ यस्तो त उस्तो तेरो यो भनेर त्यो भनेको त्यसको मैले नाम लिएको छ त। मैले त फुटबल पो भनेको त, मुर्रा भैँसी पो भनेको छ त। रोबिन दाइले पनि मुर्रा भैँसी भन्नु भनेको छ त। रोबिन दाइले पनि मुर्रा भैँसी भन्नु भनेको छ त। रोबिन दाइले पनि मुर्रा भैँसी भन्नु।